नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हेलो, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत फेसबुक मित्रहरू सबैमा मेरो नमस्कार छ। मेरो घर गोर्खा बोर्लाङ 4 7 बिसे, हाल भीमसेन गाउँपालिका 7 बोर्लाङ 7 बिसे हो र मेरो नाम कुमार रानामगर हो। म विगत 6 वर्षदेखि साउदी अरबको रियाद स्थित अफिफ भन्ने ठाउँमा खालिद सुल्तान अल हाजरीमा ड्राइभरको रूपमा काम गर्दै आएको छु र मलाई पठाउने मेन पावर the Gorkhas हो र पठाउने एजेन्टको नाम चेत नारायण बराल हो। हाल म 5 महिनादेखि साउदी अरबको अफिफ भन्ने पुलिस शाखा जेलबाट बोलिरहेको छु। जेलभित्र मोबाइल चलाउने एलाउड छैन, तर मैले यहाँ काम गर्ने बङ्गालीलाई पैसा दिएर मोबाइल भित्र ल्याउन लगाई लुकाएर चलाएको छु। विगत 1.5 साल पहिला ड्युटीको क्रममा मैले चलाएको ठुलो गाडीमा यहाँको साउदी नागरिक खालिद बिन फाहद बिन सदरले चलाएको कामरी सानो गाडी तीव्र गतिमा आएर मेरो गाडीमा अगाडिपट्टिको टायरमा ठोकिएको थियो। ऊ त्यति बेला घाइते भएको थियो र तुरुन्त उसलाई हस्पिटल लगियो। मलाई पुलिसले लग्यो। त्यति बेला मलाई 4 दिन पुलिस हिरासतमा राखेर अनि कम्पनीले निकालेर पुनः काममा लगायो र पछि घाइतेले आफ्नो उपचार गरेर फर्कियो र उसले अदालतमा गएर 2,90,000 रियालको पेपर बनायो। त्यसपछि मलाई अदालतमा बोलायो। म गएँ। कम्पनीले मलाई भन्यो डराउनु पर्दैन, त्यो मिलाप पत्र होला, साइन गर्न बोलाएको हो, साइन गरेर आइज भन्यो। मलाई अरबी पढ्न त आउँदैन, बिना वकिल बिना छलफल नै मलाई अदालतमा बोलाएर साइन गरायो र अदालतको फैसला गरिएको एक प्रति पेपर मलाई दियो र मैले त्यो कम्पनीमा बुझेँ। कम्पनी म्यानेजरले पेपर पढिसकेपछि मलाई भन्यो, यसले त 2,90,000 रियाल मागेको छ भन्यो। तब म छाँगाबाट खसे झैँ भएँ, मेरो हात खुट्टा काम्न लाग्यो। जबकि म जब महिनाको नेपाली 30-35 हजार कमाउने मान्छेले यत्रो रकम कसरी बुझाउने भनेर, ताकि हाम्रो नेपाली लगभग 80 लाख हुन्छ। र भोलिपल्ट हामी म्यानेजर र म फेरि अदालत गयौँ र म्यानेजरले भन्यो हामीलाई यो फैसला मन्जुर छैन, हामी फेरि वकिल लगाएर केस लड्छौँ भन्दा अदालतले एकचोटि फैसला भइसक्यो, अब यो हुँदैन भनेर केस दर्ता गरिदिएन र हामी फर्क्यौँ। फेरि त्यसको भोलिपल्ट साहुको छोरा र म गयौँ, त्यो दिन पनि केस दर्ता गरिदिएन। र त्यसको 4 महिनापछि मलाई कम्पनीले नै कुमार त पुलिसकोमा जा भनेर पठायो। म पुलिसकोमा आएँ। त्यसपछि मलाई पुलिसले सोधपुछ गरी थुनामा हालिदियो र मलाई भेट्न आएको छैन। र मैले फोन गर्दा पनि उसले फोन उठाउँछ, तर कहिले के भन्छ कहिले के भन्छ, कहिले पेपर मुद्दा लड्दैछौँ, वकिल लगाइरहेका छौँ भनेको छ, तर सब यो झुटहरू बोलेको छ। किनकि मैले एमबिसी नेपाल एमबिसीमा पनि मैले यो कुराहरू मेरो मामाको छोरा दिपकले रियाद एमबिसीमा मेरो निवेदन दर्ता गराएको थियो। एमबिसीको बाट अम्बिका अधिकारीज्यू आउनुभयो पहिलोचोटि, उहाँले आएर सबै कुरो बुझेर जानुभयो। त्यति बेला उहाँसँग भनिएको थियो कि हामी निकाल्छौँ कुमारलाई, हामीले केस लडिरहेका छौँ भनेर भन्यो।
त्यसपछि पनि त्यसको 2 महिनापछि पनि कुनै अदालतबाट कुनै सुनवाई भएन, कुनै केही फैसला नआएपछि मैले पुनः फेरि यहाँ मसँग बस्ने साथीहरू, साउदी साथीहरूलाई फोन गर्न लगाएँ म्यानेजरलाई, र उनीहरूले भने कुन शेख मार्फत कुन वकिलले केस चलाइरहेको छ त्यसको नम्बर they, शेखको नाम भन् भन्दाखेरि म्यानेजरले कुनै वकिल लगाएको छैन, नम्बर छैन भन्ने कुरा गर्यो। र पछि मैले यो कुरो एमबिसीमा फेरि राखेपछि एमबिसीबाट फेरि अर्को टोली आउनुभयो। उहाँहरू आएर बुझ्नुभयो। त्यति बेला उहाँहरूले यहाँको अदालतमा गएर बुझ्नुभयो, तर त्यहाँ कुनै केस दर्ज भएको छैन। जो पहिला फैसला गरिएको थियो 2,90,000 रियालको, त्यो नै फैसला थियो र कुनै त्यसपछि कुनै केस दर्ता पनि गरिएको छैन, कुनै वकिल लगाएको पनि छैन। र उहाँहरूसँग मसरीले पनि टेढे टेढे, म्यानेजरले पनि टेढे टेढे कुरा गर्दो रहेछ, साहुहरू पनि भेट्न मानेन उहाँहरूसँग। र उहाँहरू त्यसपछि जानुभएपछि अहिले कुनै पनि केही प्रोसेस भएको छैन। मैले यो कुराहरू नेपालको विभिन्न ठाउँबाट मेरा साथीहरूले नेपाल सरकारसम्म पुर्याउनु भयो, तर उहाँहरूले कुनै पनि पहल गर्नु भएन। नेपाल सरकारले पनि यो कुरालाई कुनै सुनवाई गरिदिनु भएन। र एउटै मात्र कुरो हुन्छ कि परराष्ट्र मन्त्रालयले मा गयो भने पनि अब एमबिसीबाट भइरहेको छ भन्छ, तर एमबिसीले कुनै पहल गरेको छैन। एमबिसीले जुन एउटा चिठी पठाएको छ पुनरावेदन हुन बाँकी छ, उहाँको केस चलिरहेको छ भनेको चाहिँ यो सब झुटो हो। कुनै पुनरावेदन पनि भएको छैन, कुनै यहाँ कुनै प्रोसेस र कम्पनीबाट कुनै वकिल केही लगाइएको छैन। तसर्थ तपाईँ सबैजना साथीभाइहरूले, म एउटा गरिबको छोरो, दुई चार पैसा कमाएर घरमा केही बालबच्चा पढाउँ, बा आमालाई राम्रोसँग खाना लाउन दिउँ भन्ने सपना बोकेर आएको, तर आज यहाँको जेलमा बस्नु परेको छ। कम्पनीको धेरै गल्ती हुनाले म जेलमा बस्नु परेको, किनकि कम्पनीले गाडीको कुनै कागजपत्र बनाइदिएको छैन, गाडीको इन्सुरेन्स गरेको छैन। तसर्थ हाल मलाई चाहिँ जेलमा राखिएको छ र कम्पनीले छुटाउने कुनै प्रयास गरेको छैन। उसले एकै कुरो भन्छ, घाइतेले पैसा घटाएन, घाइतेले पैसा कम गर्यो भने म निकाल्छु भन्छ, तर घाइतेले म पैसा कम गर्दिनँ भन्छ। मैले एमबिसीलाई पनि भनेको छु, तपाईँहरू आउनुहोस् एकचोटि मेरो कम्पनीको मान्छेहरूलाई भेट्नुहोस्, घाइतेलाई पनि भेटेर राखेर छलफल गरिदिनुहोस् भन्दाखेरि एमबिसीले पनि फोन गरे कहिले उठाउँदैन, कहिले हामी यो बाहिर मिटिङमा छौँ भन्छ, कहिले के भन्छ। मामाको छोरोले बहुत दिपकले धेरै कोसिस गरेको छ एमबिसीबाट, उहाँहरूलाई जहिले पनि फोन गर्छ, तर जहिले पनि उहाँहरूले कहिले फोन उठाउनुहुन्न, कहिले के भनेर टार्नुहुन्छ। यस्तो गर्दा गर्दै आज 5 महिना बितिसकेको छ। तसर्थ जति पनि साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आफआफ्नो क्षेत्रबाट केही पहल गरेर मलाई नेपालसम्म झिकाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। म अब यहाँबाट अहिले त मैले मोबाइल लुकाएर चलाएको छु, त्यसो भएर सबैलाई मैले यो कुराहरू सेयर गर्न पाइरहेको छु। भोलि मलाई यहाँबाट अरूको जेलमा सारेपछि त्यहाँ मोबाइल चलाउने एलाउड हुँदैन र त्यहाँ गएपछि कुनै कतैबाट पनि केही हुँदैन कि भन्ने मलाई चाहिँ नि डर लागिरहेको छ। त्यसैले मैले अहिले सबैजना साथीहरूलाई यो कुरा सेयर गरेको छु। तपाईँहरूले सक्दो आफ्नो क्षेत्रबाट सक्दो सहयोग र सक्दो प्रयास गरिदिनु होला। सरकारबाट यदि हुन्छ भने सरकारबाट, हुँदैन भने आर्थिक रूपबाट पनि सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।